घरबाट खुकुरी लिएर निक्ल, घर घरबाट दुर्गे प्रसाई। अगर खुकुरी निक्लियो भने तेरो गर्दनमा हाम्रो खुकुरी हुन्छ, याद गर। नवदुर्गा बनाइदिन्छौँ हामी त्यो दिन फेरि। र दोस्रो कुरा, ज्ञानेन्द्र शाही भिजिलान्ते नेपाली जनताका भोट बिचारा ती जुम्लियाहरूलाई चुतिया बनाएर अनि राजा ल्याइदिन्छु भनेर प्रधानमन्त्री प्रचण्डलाई बनाएर अनि गणतन्त्र र लोकतन्त्रको पैसा खाएर नेपाली जनताको भत्ता खाएर बसेर सिंहदरबारमा त राजा ल्याइदिन्छु भन्ने अपराधी तँलाई 7 देखि 12 वर्ष कैद हुन्छ।
दाइ क्यामेरामाथि हातपात नगर्नु न, तपाईँ कस्तो खालको मान्छे हो?
र दोस्रो कुरा, मैले क्यामेरालाई छोएको छुइनँ, मैले यो ज्ञानेन्द्र शाही र दुर्गे प्रसाई बनाएको छु यो क्यामेरालाई, म अरू चिन्दिनँ।
पत्रकार चिन्नुहुन्न?
यो एउटा दुर्गे हो, एउटा ज्ञानेन्द्र शाही हो।
पत्रकार मरिसक्यो, देशको चौथो अङ्ग।
अहिले त त्यसको कर्तव्य ज्यान भनेको कर्तव्य ज्यानको मुद्दा दुर्गे प्रसाईलाई लाग्छ, जो कि एबी न्युजको पत्रकारमा ज्यान लिने हमला गरेर ज्यान मारिदिएका छन् र पत्रकार माथिबाट चिच्याउँदाखेरि पनि एम्बुलेन्स रोके यिनले, एम्बुलेन्समाथि तोडफोड गरे।
फेरि दुर्गा प्रसाईले त हिजो लेखिसक्यो त स्ट्याटसै, हामीले सुरुमा होइन प्रहरी प्रशासनले आन्दोलन गरेको हामीलाई भनेर भनौँ।
दुर्गे प्रसाईलाई यी चिजहरू लेख्न आउँदैन। दुर्गे प्रसाईका युट्युबे भतुवा ती अगाडि पछाडि हिँड्ने दुई चारजनाले लेखेर हालिदिएको। दुर्गे प्रसाईलाई यति आउने भएको भए त दुर्गे प्रसाई आज यो हालतमा पुग्दैन थियो। हिजो कहिले प्रचण्डको छोरो बन्ने, कहिले काङ्ग्रेसी गुन्डा बन्ने, कहिले एमाले बन्ने, कहिले राप्रपा बन्ने, कहिले राष्ट्रियवादी बन्ने, कहिले म राजा ल्याइदिन्छु भनेर योगी आदित्यनाथ र नरेन्द्र मोदीको पैसा खाएर मैले पैसा चन्दा सङ्कलन गर्दैछु पाकिस्तानबाट दुईटा गधा ल्याउने। यहाँका गधा साना हुन्छन्, उहाँका गधा ठुला हुन्छन्। त्यो हिसाबले गर्दाखेरि हिजो हाम्रो प्लानिङ के थियो भने दुर्गे प्रसाईको जस्ताभित्र पसेर दुर्गे प्रसाईलाई कालो मोसो दलेर जुत्ताका माला लाएर गधामा चढाउने विचार थियो। दुर्गे प्रसाईले यो कुरा थाहा पाएर पुलिसलाई पेलेर गाडी लिएर गयो भनेपछि
अपराधी त होइन, ल सबै भाषामा बोल्नु न।
ए पत्रकारलाई मरिसके अपराधी होइन, ज्यान मारा दुर्गे प्रसाई, बलात्कारी ज्ञानेन्द्र शाही, यिनले एउटी आमालाई बार बार पहिला जा भन्छन्, बार बार बाउ खोजेर लिएर आइज भन्छन् भने यी अपराधी।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामी समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा नेपालको एकदमै चर्चित अभियन्ता देशभक्ति पनि भनेर उहाँले आफूलाई भन्नु चाहनुहुन्छ, रुचाउनुहुन्छ, रवि रत्न चूडाल दाई हुनुहुन्छ। दाई, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
हृदयबाट सम्पूर्ण मिडिया, हाम्रो सिलिमचुङ मिडियालाई एकदम साल्पा सिलिमचुङलाई नमस्कार छ भनिसकेका।
साल्पा सिलिचुङ भन् दाई, वास्तवमा भन्नुपर्दा हिजो होइन रणमैदान भयो। वास्तवमा यो के गर्नु खोजेको राजावादीहरूले? यसको सबै जिम्मा कसलाई दिने हो?
यसको जिम्मा सबै लिने भनेको दुर्गे प्रसाई, ज्ञानेन्द्र शाहीले, दुईटा व्यक्तिले लिने हुन्। अनि अर्को त्यो चलेन संसार राणा छ नि, उसले लिने हो।
हजुर,
त्यो हिसाबले गर्दाखेरि अब तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने लोकतन्त्रमा जुलुस र आन्दोलन हुँदैन, सुन्नु पहिलो नम्बर कुरा। र जनता शान्ति, अनि त्यसलाई शान्तिपूर्ण आन्दोलन भन्छ, त्यसलाई शान्तिपूर्ण आन्दोलन भन्छ।
शान्तिपूर्ण आन्दोलन त भइहाल्छ नि।
अर्काको घर लगेर आगो लगाइदिएको छ, मान्छे मारिया छ, पत्रकार मारिया छ, पुलिसमाथि चाहिँ पुरै डोजर स्टाइलले चाहिँ गाडी चढाइदिया छ, गृहमन्त्रीलाई मार्ने धम्की दिया छ, प्रधानमन्त्रीलाई मार्ने धम्की दिया छ। यी राजावादी हुन्, यी सब खाओवादीहरू हुन्। हरेक पार्टीबाट उछिटिएर गएका, समाजले नबिकेका, ब्याङ्कका पैसा तिर्ने, लघुवित्तका पैसा तिर्ने, फाइनेन्सका पैसा तिर्ने अपराधी जब्ती सबै हिजो माइती घरमण्डा तिनकुनेमा भेला भएर जनताको घर आगो लगाउने, यो सम्पूर्ण कुराहरूको जिम्मेवारी लिने भनेको दुर्गे प्रसाईले हो। किन कमान्डर ऊ हो, सुन्नु सुन्नु सुन्नु, कमान्डर ऊ हो। र दोस्रो मामा त्यो कुनै तिनीहरूको कुनै एजेन्डै छैन, मामा नभन्नु न, त्यो दुर्गे प्रसाईको एजेन्डै छैन।
तपाईँको मामा त भएको नि त दुर्गा प्रसाई।
हिजो तपाईँहरू आन्दोलनको नाम दिनुहुन्छ, त्यो आन्दोलन हो, त्यसलाई आन्दोलन भन्छ। आन्दोलन भनेको 62-63मा गरियो। अब कुनै माइकालालले 25 देखि 30 वर्ष यो देशमा आन्दोलनको नाम कुनै पनि माइकालालले लिन जरुरी छैन, किनभने त्यो लोकतन्त्र ल्याउनको लागि ती नेपाली जनताले दिएको खुनको बलिदान अझै आलै छ। र दोस्रो नम्बर कुरा, अब हामी हौ ती व्यक्ति ती भोग्ने, पढ्न नपाउने, घर छोडेर भाग्नु पर्ने, लडाइँको मैदानमा होमिनु पर्ने, ताता गोली खानु पर्ने, आमा बाउ मरेका ठाउँबाट क्रिया बसाएर उठाएर लिएर गएर चाहिँ तपाईँको यो देशमा आज चाहिँ युवाले अब केही गर्न सक्छ भनेपछि यी पञ्चेहरू, यी शोषकहरू, दालित्रीहरू रोडमा आएर चाहिँ यो व्यवस्थाप्रति खनिने अपराधीहरू यी चाहिँ आइसीमा चलेका हुन्।
भारूमा चलेका हुन्। यिनीहरूलाई चलाउने भनेको नरेन्द्र मोदी र योगी आदित्यनाथ।
भाइ भारूमा भन्दाखेरि तपाईँले दाइ भारूमा चलेको भनेपछि तपाईँले के दुर्गा प्रसाईले चाहिँ पैसा दिएर ल्याउने हो?
अनि दुर्गे अनि यी मान्छे कहाँबाट आउँछन्? आन्दोलन त्यसै हुन्छ, जुलुस त्यसै हुन्छ। हेर मिडियाहरू, तिमीहरूलाई पनि खाजा खुवाउनु पर्छ। त्यहाँ कति मिडिया किनेर लगिएका थिए, चुप लाग।
दाइ सालपा सिलिचुङ मिडियाले 1 रुपियाँ खाएको छैन अहिलेसम्म कसैको।
कति मिडिया किनेर लगेका थिए, यही बोक्सी बकाइन्छ फेरि, चुप लाग। र त्यो हाम्रो संसारकर्मी, हाम्रो संसार जगतको दुनियाँलाई आफ्नो आवाज सुनाउने, दुनियाँका गरिब दुखी जनताका आवाज बाहिर ल्याउने त्यति राम्रो पत्रकारलाई मार्नुपर्ने आवश्यकता के हो? र त्यो व्यक्ति मार्ने व्यक्ति भनेको दुर्गे प्रसाई हो, ज्ञानेन्द्र शाही हो। यिनलाई आजीवन कारावास हुन्छ। किन ज्यान केस लाग्छ यिनलाई, कर्तव्य ज्यान। किनभने मलाई बचाओ बचाओ भनिरहेछ, दमकल कसले रोको? अपराधीहरू सिक्री लुट्ने, औँठी लुट्ने,
महानगरको दमकले तोडफोड भइरहेछ बालेन शाहको।
तोडफोड मात्रै भाँडभोटी नि तोडफेर कसरी लुट्दै थिए चोरहरू सबै बिहार र युपीबाट लिएर आएका अपराधीहरू 1000 रुपियाँ आइसीमा दिहाडीमा किनेर ल्याएका यी सबै रापरापा नेपालले र दुर्गे प्रसाईले जिम्मा लिनुपर्छ। यी व्यक्तिहरू कहाँ कहाँ हुन्, कहाँबाट आए? तपाईँका त्यहाँ ठुल्ठुला अपराधीहरू थिए त्यो आन्दोलनमा, हतियार लिएर हेर पुलिसको हतियार खोसेका थिए अपराधीहरूले। भने हिजो यही दुर्गे प्रसाई पुलिसले यस्तो हो, पुलिस देश बनाउने भन्ने पुलिसमाथि गाडी पेल्देर जाने, गृहमन्त्री माथि चाहिँ धब्बा बोल्ने अपराधी दुर्गे प्रसाईलाई म त के भन्छु भने फाँसीको सजाय ल्याउनु पर्छ यो देशमा। र दुर्गे प्रसाई र ज्ञानेन्द्र शाही जस्ता अपराधीलाई चारपाटा मुडिया र कालो मोसो दलेर जुत्ताका माला लगाएर चाहिँ पाकिस्तानका गधा किनेर ल्याएर गधामाथि चढाएर चाहिँ तपाईँको टुडी खेल घुमाएर ल्याएर टुडी खेलमा गोली हानिदिनुपर्छ यी अपराधीहरूलाई। म यो भन्छु,
वास्तवमा भन्नुपर्दा होइन, लोकतन्त्रमा आन्दोलन गर्नु पाइन्छ,
पाइँदैन।
शान्तिपूर्ण आन्दोलन गर्नु पाइन्छ।
शान्तिपूर्ण आन्दोलन के को गर्न पाइन्छ? ए सरकार मलाई सस्तो खान देऊ, ए सरकार मेरा सस्ता छोराछोरी पढाइदेऊ, ए सरकार विदेश जानलाई रोक, आफ्नो नाका क्लियर गर, हामी भोकमारी लागिसक्यो, हामीलाई बचाऊ भनेर यो खालको आन्दोलन गर्न पाइन्छ।
राजावादीको आन्दोलन त वास्तवमा भन्नुपर्दा त सर दाइ मेरो प्रश्न राख्नु दिनु न।
पचासौं वर्षदेखि पाखुरा सुर्केर, एक सेकेन्ड, पचासौं वर्षदेखि पाखुरा सुर्केर यही लोकतन्त्र र गणतन्त्रको लागि जनताको आवाज उचालेर हिँड्ने केपी शर्मा ओली यो देशको प्रधानमन्त्री।
तपाईँ त जहिले पनि त गुणगानै गाउने हो, केपीको कार्यकर्ता भएपछि गाउनु त पर्यो।
सुन्नु सुन्नु सुन्नु, प्रधान एउटा कुरा मुख सम्हालेर बोल्नु मिडिया दाजुभाइहरू, हामी कुनै झोलेका कार्यकर्ता होइनौँ, सुन्नु। र लोकतन्त्रका पिता केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ भने के दुर्गे प्रसाईलाई ल्याएर आउन त राजा ल्याएर हाल्देऊ भन्नुपर्ने केपी ओलीले, प्रचण्डले ल्याएर हाल्देऊ भन्नुपर्ने। हिजो माओवादीको हेर्नु, एउटा सानो झिलको 2 लाख मान्छे थिए। मेरी आमा अगर यो माओवादीको जस्ता गणतन्त्रवादीको जस्ता यी भतुवाहरूसँग पुगेको भए हिजो छ नि, हिजो कमसेकम हजारौँ मान्छेहरूको धन क्षति हो।
10 लाख थियो नि हिजो माओवादीको शक्ति त।
सुन्नु न यता, हामीहरू त म त घुमेर आएको, धेर नसिकाओ। 2 लाख मान्छे कन्फर्म थिए।
हामी फिल्डमा आएको भएर रिपोर्टिङ गरेर आएका छौँ, तपाईँले माओवादीलाई तल पार्नु नखोज्नु न।
सुन्नु, अब राजावादीहरू कति थिए? जम्मा गरी 1500 जना थिए। ती बाटामा हिँड्ने, रोडमा हिँड्ने, ती यताउता गर्ने मान्छे त्यो भिडभाड एरिया हो, भिडभाड देखिन्छ। अब यता माओवादीको अहिले पनि ती जनमुक्ति सेना, ती नेपालमा लोकतन्त्र र गणतन्त्रका लागि आफ्ना छोराछोरी कुर्बान दिएर बलिदान दिएर आउने व्यक्तिहरू, निमुखा जनताहरू हिजो बक्कैदा शान्तिपूर्ण जुलुस प्रधानमन्त्री विपरीत चाहिँ एउटा जुलुस निकाल्दै थिए भने यो दुर्गे प्रसाईले राजा ल्याएर राखिदिँदा केपी शर्मा ओलीजीले आउन त नाति तिमी राजा बन भन्नुपर्ने?
दाइ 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 म बिचमा प्रश्न राख्न चाहन्छु। दाइ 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 10 वर्ष जनयुद्ध गरेको मान्छेसँग दुर्गा प्रसाईलाई नजोड्ने। हिजो पनि दुर्गे पनि माओवादी नै हो, पहिले त दुर्गा प्रसाई पहिले थियो।
त हिजो ऊ माओवादी जनयुद्धमा थियो, आज कसरी राजावादी बन्यो? तिमीहरू किन कुरा नगर भन्छौ? यसलाई अझै पनि हतियार बिसाएको छैन विप्लव, तिमीले यसलाई ठोक्देऊ गोली। दुर्गे प्रसाई र ज्ञानेन्द्र शाही जस्ता अपराधीलाई जनमुक्ति सेनाले ठाडो गोली ठोकिदिनुपर्छ। अनि हामी मान्छौँ कि यो देशमा अझै पनि क्रान्ति सिद्धिएको छैन भने।
माओवादीले हिजो शान्तिपूर्ण र्याली आन्दोलन गरो, सुन्नु न, राम्रो सन्देश पनि गयो देशैभरि माओवादी, देशैभरि।
हेर कति राम्रो प्रधानमन्त्रीलाई दबाउ दिए, कुलमान घिसिङलाई किन निकाल्यौ भने तिमीहरूको चाहिँ जनता भोकमारी लागिराखेका छन्, गणतन्त्र लोकतन्त्रलाई बचाउ। हेर 2 लाख जनता थिए यार, उनीहरूले काहीँ लफडा गरेनन्, शान्तिपूर्ण तरिकाले राष्ट्रिय झन्डा र आफ्नो झन्डा बोकेर कति राम्रो शान्तिपूर्ण गरे। यता अराजकता टोलीले हेर त यहाँ भने यी राजावादी होइनन्, यी अपराधी हुन्, यी ज्यानमारा हुन्, यी निरङ्कुशता हुन्।
तपाईँलाई म
यी अपराधीलाई हिन्दू राष्ट्रिय तिमीहरूको हिन्दू राष्ट्रिय कुनै पनि राजा महाराजाले हिन्दू राष्ट्रिय बोलेनन्। यो बहुजाति बहुभाषी भएको देश हो।
गणतन्त्रमा आएर धर्म कुरा नगर्ने, धर्मनिरपेक्ष देश हो नेपाल।
ए तिमीहरू हल्ला नगर, तिनीहरूलाई गर पत्रकार हो, तिनीहरूलाई गर सिकाओ, नभए टुवाटो फुट्छ फेरि यहाँनिर।
हामी पत्रकारलाई सिकाउने तपाईँको हैसियत कहाँबाट आयो?
ती अपराधीलाई सिकाओ। हामी त यो देशको सुन, हामी त यो देशको मर्यादा विपरीत कहिले पनि चलिनौ, यो देशको संविधानभन्दा माथि उठेर कहिले पनि बोलिनौ, कहिले यो देशलाई सिद्ध्याउने प्लानिङ बनाएनौ, कहिले ब्याङ्क आगो लगाइदिन्छु भनेनौ।
कानुन नसिकाउनु है दाइ हामीलाई।
घरबाट खुकुरी लिएर निक्ल, घर घरबाट दुर्गे पर्छ है। अगर खुकुरी निक्लियो भने तेरो गर्दनमा हाम्रो खुकुरी हुन्छ, याद गर। नवदुर्गा बनाइदिन्छौँ हामी त्यो दिन फेरि। र दोस्रो कुरा, ज्ञानेन्द्र साई भिजिलान्ते नेपाली जनताका भोट बिचारा ती जुम्लियाहरूलाई चुतिया बनाएर अनि राजा ल्याइदिन्छु भनेर प्रधानमन्त्री प्रचण्डलाई बनाएर अनि गणतन्त्र र लोकतन्त्रको पैसा खाएर नेपाली जनताको भत्ता खाएर बसेर सिंहदरबारमा त राजा ल्याइदिन्छु भन्ने अपराधी तँलाई 7 देखि 12 वर्ष कैद हुन्छ।
दाइ क्यामेरामाथि हातपात नगर्नु न, तपाईँ कस्तो खालको मान्छे हो?
र दोस्रो कुरा, मैले क्यामेरालाई छोएको छुइनँ, मैले यो ज्ञानेन्द्र साई र दुर्गे पर्सी बनाएको छु यो क्यामेरालाई, मलाई अरू चिन्दिनँ।
पत्रकार चिन्नुहुन्न?
यो एउटा दुर्गे हो, एउटा ज्ञानेन्द्र साई हो। र म के भन्दैछु भने ज्ञानेन्द्र साई सुन, होइन म एउटा कुरा अचम्म, एक सेकेन्ड, मलाई एउटा कुरा अचम्म लागेको, होइन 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 होइन, मलाई पत्रकार कुरा नगर।
सभ्य भएर बोल्नु न दाइ अलिकति, के खानु नपाएको पत्रकार जस्तो लाग्यो?
हिजो तिमीहरूको पत्रकार भाइ मरो, हामी आवाज उठाउँथ्यौँ, तिमीहरू रोक्न खोज्छौ, भोलि तिमी पनि मर्न सक्छौ, तिमीलाई पनि मारिदिन सक्छन् घरभित्र थुनेर आगो लगाएर भने।
मैले तपाईँलाई यहाँ बिचमा अर्को प्रश्न राख्न चाहँदैछु
यी पञ्चेहरू, यी मण्डलेहरूले हाम्रो खुन खाए, यिनले यी अपराधीहरूले हामीलाई हिजो तसनस बनाए। मकै गोड्ने बेलामा 700 रुपियाँ दिहाडीमा गाउँबाट केटाकेटी खोजेर ल्याएर बिचारा ती केटाकेटीहरूको बिचल्ली कति मान्छे मेरो सिक्री लुटे भन्दै थिए, करोडौँ अरबौँ कि धन धन क्षति भएको छ। प्रधानमन्त्रीज्यू, यो कसले पत्रकारमाथि हात उठाएर कसले मारो? यो आन्दोलनकारीहरूले मारो। ब्याङ्क कसले लुटो? आन्दोलनकारीले लुटो। भाटभटेनी कसले सखाप बनायो? आन्दोलन। यो सम्पूर्ण जिम्मा देशको कुनै पनि प्रोपर्टीमाथि हस्तक्षेप हुन्छ भने त्यो आन्दोलनकारीले जिम्मा लिनुपर्छ भनेर विधानमा लेखेको छ।
दाइ, यहाँ बिचमा प्रश्न राख्न चाहन्छु। गणतन्त्रवादीहरूसँग त रिसिबी होला राजावादीहरूको होइन? राजा हटायो अहिले होइन, देशमा अहिले त जे भन्यो भने हाम्रो सबै धर्मनिरपेक्ष देश हो नि त। वास्तवमा हिजोको राजावादीहरूले आन्दोलन गर्ने भन्दा सरकारलाई चेतावनी दिनु पर्थ्यो नि त, किन व्यक्तिगत भाटभाटिनीको मिनबहादुरसँग चाहिँ के रिसिबी छ राजावादीको?
यहाँ मिनबहादुरसँग रिसिबी रहेछ, केपी ओलीसँग रहेछ, प्रचण्ड सुन न सुन, प्रचण्डसँग रहेछ।
त्यहाँ घरभित्र हेर्नु त, फ्रिज निकाल्दै फुटाउँदै। दाइ वास्तवमा भन्नुभयो त त्यत्रो त भाटभाटिनीको क्षतिपूर्ति कसले बिहोर्ने? दिउँसै बिहार शुद्ध लगेर चुरोटसम्म चोरेर लग्यो आन्दोलनकारीहरूले।
राजावादीले एउटा बाहुनलाई चाहिँ कमान्डर बनाएका थिए, यसको जिम्मा दिएका थिए।
बाहुन भन्नाले को हो?
बाहुन तपाईँको एउटा बुढो बाहुन छ 90 वर्षको, म नामसहित अहिले भनिदिन्छु, र त्यसले कमान्डर दुर्गे प्रसाईलाई बनाएको थियो।
हजुर
र हाम्रो जुन यो मिश्र छ, यसको क्षतिपूर्ति तिर्ने भनेको मिश्र, दुर्गे प्रसाई, ज्ञानेन्द्र साई र ज्ञानेन्द्र शाह, चारजनालाई हातकडी लाउन जरुरी छ। मिश्रले भड्काउ भाषण मात्रै दिन्छ र यो सम्पूर्ण जति पनि हिजो आन्दोलनकारीहरूले गरेको टटाई पटाई थियो, मान्छे मारेको छ, कर्तव्य ज्यानमा मुद्दा लाग्छ, कमसे कम 300 देखि 700 जना मान्छे पक्राउ हुँदैछन् र पक्रिन सुरु पनि भइसकेर आन्दोलनको कमान्डर चाहिँ स्टेजमा नगइकन भागेर फरार छ, अहिलेसम्म भेटिएको छैन। पुलिसको खोजदारी पुलिसको फाइलमा छ र हिजो राति नै साइबरले पनि पक्राउ पुर्जी दिइसक्यो र नेपाल सरकारले पनि दुर्गे प्रसाईलाई पक्राउ पुर्जी दिएको छ र दुर्गे प्रसाई यति बेला गायब छ। दुर्गे प्रसाईको खोजी तलासी हुँदैछ भने ए सुन न त, कमान्डिङ लाखौँ मान्छे ल्याएर मेरी आमा व्यवस्था चेन्ज गर्ने मजाक कुरा थियो।
तपाईँको मामा होइन?
व्यवस्था चेन्ज गर्न आउने आन्दोलनकारीहरू अब तपाईँको त्यहाँ त मर्छन्, त्यहाँ त ताता राज्यले त ताता गोली पनि ठोकिदिन्छ, टाउको फुटाइदिन्छ, हात खुट्टा बाँधिदिन्छ, लगेर जेल हालिदिन्छ। 62-63मा कति परे जेलमा अहिले त त्यसको कर्तव्य ज्यान भनेको कर्तव्य ज्यानको मुद्दा दुर्गे प्रसाईलाई लाग्छ, जो कि एबी न्युजको पत्रकारमा ज्यान लिने हमला गरेर ज्यान मारिदिएका छन् र पत्रकार माथिबाट चिच्याउँदाखेरि पनि एम्बुलेन्स रोके यिनले, एम्बुलेन्समाथि तोडफोड गरे।
पत्रकार मरिसक्यो, देशको चौथो अङ्ग। फेरि दुर्गा प्रसाईले त हिजो लेखिसक्यो त स्ट्याटसै, हामीले सुरुमा होइन, प्रहरी प्रशासनले आन्दोलन गरेको हामीलाई भनेर भनौँ।
दुर्गे परसाईलाई यी चिजहरू लेख्न आउँदैन। दुर्गे परसाईका युट्युबे भतुवा ती अगाडि पछाडि हिँड्ने दुई चारजनाले लेखेर हालिदिएको। दुर्गे परसाईलाई यति आउने भएको भए त दुर्गे परसाई आज यो हालतमा पुग्दैन थियो। हिजो कहिले प्रचण्डको छोरो बन्ने, कहिले काङ्ग्रेसी गुन्डा बन्ने, कहिले एमाले बन्ने, कहिले राप्रपा बन्ने, कहिले राष्ट्रियवादी बन्ने, कहिले म राजा ल्याइदिन्छु भनेर योगी आदित्यनाथ र नरेन्द्र मोदीको पैसा खाएर चाहिँ जनकपुरमा सेटिङ गराएर जनकपुरका केही व्यक्ति बोर्डर साइडका व्यक्ति लिएर आएर भाटभोटिनी मिनबहादुरले के बिगार्दिएको यी चोरहरूको? मिनबहादुरले त आफ्नो गरी खाएका छन्, व्यापार बिजनेस गरिरहेका छन्, भाटभोटिनी खोलिएका छन्।
आफ्नै देशमा खोलेको छ,
ओलीले के बिगारिदिएको थियो? हिजोसम्म त हजुरबाउ एमाले भनेको यो देशको राष्ट्रियवादी पार्टी हो भनेर हिँड्ने दुर्गे परसाई, प्रचण्डे मेरो बाउ भन्ने राजाका पालामा गुसोर्ने भैँसीको दुर्गे परसाई अहिले आएर तपाईँका फरारी गाडीहरू किनेर चाहिँ यो देशका सबै माडे हटाएर एउटा माडे अन्डरवर्ल्ड डन बनेर बस्ने अपराधी दुर्गे परसाईको मिसन भनेकै के थियो भने, ए पत्रकारलाई मरिसके अपराधी होइन, ज्यान मारा दुर्गे परसाई, बलात्कारी ज्ञानेन्द्र साई, यिनले एउटी आमालाई बार बार पहिला जा भन्छन्, बार बार बाउ खोजेर लिएर आइज भन्छन् भने यी अपराधीहरू राजावादी होइनन्।
अपराधी त होइन, ल सबै भाषामा बोल्नु न
अगर यी अपराधीहरूलाई राजा चाहिन्छ र ज्ञानेन्द्र शाह यसरी आउनु हुँदैन थियो, तपाईँ पनि आउनुहुन्छ भने जनताको राजा हुनुपर्छ यो देशमा। दुर्गे परसाईले राजा ल्याइदिने हो, ज्ञानेन्द्र शाहीले राजा ल्याइदिने हो भने अगर राजावादीलाई राजा चाहियो भने पहिला हाम्रा राजा वीरेन्द्रका हतियारा सम्पूर्ण अगाडि सहित आफू सहित लिएर आओ र नेपाली जनतालाई बुझाओ, तिमीहरू जो सुकै होस् जसलाई सुकै नेपाली जनताले राजा बनाइदियो।
दाइ। अहिले फेरि होइन, गणतन्त्रमा तपाईँ पनि कसरी राजाबाजीतिर ढल्किनु हो फेरि?
मैले फेरि कसरी राजावादी भने राजा वीरेन्द्रको हतियारा पत्ता नलगाइकन राजा वीरेन्द्रका शाखा सन्तान यिनले खत्तम गरेर राजा बन्न आउने।
अनि पूर्व प्रधानमन्त्री प्रचण्डले भनिसक्यो त भाषणमै मण्डलेहरू मूर्ति चोरहरूको काम छैन भनेर।
सुन्नु न सुन्नु, प्रचण्डले त भनेर प्रचण्डको कुरा नगरौँ न, यहाँ नेपाली जनताको आवाज उठ्दैछ अहिले। हामी कुरै नेतातिर सुन्नु सुन्नु, प्रचण्डको शक्ति त म खुद त्यहाँ गर्न गएर प्रचण्डको भाषण, विप्लवको भाषण पनि हेरेर आएको म र पुण्य गौतम हामी हिजो दिनभरि चेकिङमा थियौँ, को व्यक्ति आएको छ, ए माओवादीबाट कति जनसङ्ख्या आएको छ, राजावादी त के हुनु, खाओवादीबाट कति जनसङ्ख्या आएको छ भनेर हाम्रो काम हिजो पुण्य गौतमको र मेरो चेक मात्रै गर्ने थियो नेपालमा, को कति आएको छ, को कहाँ आएको छ।
हिजो देख्नु भएन प्रचण्डको शक्ति र राजावादीको?
र मेरी आमा ती राजा ल्याउँछु भनेर हिँड्ने हिजो एमाले फ्याँकेका दुई तिनजना महिला पनि जय राष्ट्रियवाद भनेर एकैचोटि ओलीलाई गाली गर्दै थिए। हेर स्टेजै कब्जा गरिदिरहेको थियो हिजो पुलिसले। दुर्गे परसाईको
दाइ मेरो प्रश्न यहाँ रह्यो क्या, राजावादीलाई राजा ल्याउँथ्यो भने सिंहदरबार घेर्नु, प्रधानमन्त्रीको घरमा जानु घेर्नु किन त,
सिंहदरबार होइन, अब तिम्रो चाहिँ घर घेर्नुपर्छ, तिम्रो घर घेर्नुपर्छ।
किन त भाटभटेनीमा किन भाटभटेनीमा आगो लाउनु?
किन सिंहदरबार घेर्ने? सिंहदरबार किन घेर्ने?
त्यहाँ गएर शान्तिपूर्ण आन्दोलन गर्नु त पाउँथ्यो नि त।
अब यिनको हो शान्तिपूर्ण के प्रधानमन्त्रीको क्वार्टर छिरेर प्रधानमन्त्री देशमा गाह्रो भयो, हामीलाई बाँच्न गाह्रो भयो, हामीलाई तरकारी सस्तो देऊ, चामल सस्तो देऊ, ग्यास सुन न ग्यास सस्तो देऊ, यी अधिकार माग्ने हो नि त लोकतन्त्रमा।
त्यहाँ त्यत्रो पत्रकारहरू जलाएको देख्नु भएन?
ए नेपाली जनता मरेर नेपाली जनताको खुन सुकेको छैन, ती शहीदहरूको सपना अधुरो बनाएर हिँड्ने अपराधी दुर्गे परसाई त राजा ल्याएर राख्छु भन्ने अपराधी, त बलात्कारी, त आमा बलात्कारी, त भतुवा भिजिलान्ते ज्ञानेन्द्र साई, तिमीहरू दुईटालाई कालो मोस मैले पैसा चन्दा सङ्कलन गर्दैछु पाकिस्तानबाट दुईटा गधा ल्याउने। यहाँका गधा साना हुन्छन्, उहाँका गधा ठुला हुन्छन्। त्यो हिसाबले गर्दाखेरि हिजो हाम्रो प्लानिङ के थियो भने दुर्गे परसाईको जस्ताभित्र पसेर दुर्गे परसाईलाई कालो मोसो दलेर जुत्ताका माला लाएर गधामा चढाउने विचार थियो। दुर्गे परसाईले यो कुरा थाहा पाएर पुलिसलाई पेलेर गाडी लिएर गयो भनेपछि गृहमन्त्रीलाई मार्ने धम्की दियो हिजो दुर्गे परसाईले। भने अब हामी के चाहन्छौँ नेपाली जनता भने यस्ता अपराधी को को थिए त दुर्गे परसाईको आन्दोलनमा आउने? यो त राजाको आन्दोलन होइन, यो खाओवादी चोर अपराधी इन्डियाले चलाएका केही धर्म भड्काउ अभियान गर्ने अभियन्तादेखि लिएर यिनका अभियन्ता दुर्गे परसाईका अभियन्ता र शर्मिला वाइबी जस्ती नाच्दै थिए, म राजा ल्याउँछु भन्दै थिए। शर्मिला वाइबाले कहिले मलाई राजाले बलात्कार गरो भन्दिने बेर छैन, राजासँग फोटो खिचाइसके त्यसले। त्यो केही यस्ता लेडिजहरू जहाँ गए त्यहाँ अपराध हुन्छ, जहाँ यिनीहरूको बास भयो त्यहाँ चन्दा सङ्कलन हुन्छ।
तपाईँ व्यक्तिगत जीवनतिर नजानु न, व्यक्तिगत जीवनतिर न।
व्यक्तिगत मलाई बिहानदेखि 50 कल फोन आइसक्यो।
शर्मिला ओइबाको किन कुरा जोड्नुहुन्छ?
रवि दाई, यी सब भिजिलान्तेलाई सबैलाई सोरेर लगेर थुन्नु पर्यो क्या। मैले भन्न खोजेको
मिनबहादुर गुरुङको भाटभाटिनीमा करोडौँ क्षति भएको छ, यो क्षतिपूर्ति कसले दिन्छ? राज्यले तिर्छ?
राज्यले किन तिर्ने? दुर्गे परसाईको सम्पत्ति छ त, राज्यले अब क्याप्चर गरिसकिरहेछ। राणाका सम्पत्ति छन् यहाँ। तपाईँको ज्ञानेन्द्र साईका दुईटा घर काठमाडौँमा छन्, एउटा चारतले घर उहाँ जुम्लामा बनाइसक्यो यो जुम्लियाले भने। हिजो अस्ति कुनो एमालेको एउटा कार्यकर्तालाई फोनमा के गरेर धम्काउँदै रहेछ भने ज्ञानेन्द्र शाह भनेको मेरो दाई हो अरे। त भतुवाले तेरी बुढी कहाँ छ पहिला निकाल, एसएलसी सर्टिफिकेट निकाल, अनि त कहाँ अरे दिल्लीमा इन्डियामा के गरेको अरे?
ज्ञानेन्द्र शाहीले बिहा गरिसकेको हो र?
के
बिहा गरेको र ज्ञानेन्द्र शाहीले?
अहिलेसम्म बुढी देखाएको छैन यसले। यसले बुढीलाई मुखमा पट्टी बाँधेर राखिरहेछ, तल्लो जात के हो भनेर यसले देखाएको छैन यो भतुवाले। यो त बोको हो, यो त हरामी हो, यो बलात्कारी हो।
जात भातको कुरा नगर्नु
यसले यति केटी सुन
दाइ। अब म तपाईँलाई बिचमा अर्को प्रश्न जोड्न चाहन्छु। अब के भन्न चाहनुहुन्छ? हिजो त नसोचेको घटना भयो, हामी देशको चौथो पत्रकार पनि मऱ्यो होइन, आन्दोलनकारीहरू पनि त प्रहरीको गोली खाएको आन्दोलनकारीहरू पनि मरिसक्यो अरे टिचिङ हस्पिटलमा।
मरिसक्यो मजाको। अनि आन्दोलनकारी त गोली खान्छन्, टाउको फुट्छ, घुँडा फुट्छ, शहीद हुन्छन्। आन्दोलनमा आएपछि राज्यले त भाइ ठोक्छ। हिजो माओवादीलाई ठोकेन र हजारौँ जनता मारेन र मिडिया, ती मरेका जनताको तिमीले आवाज उठाएका छौ, अझै अपाङ्ग छन्। आन्दोलनमा जाने अनि मैले यो गोली लाग्यो भन्ने घरमा बस्ने नि। मैले त भनेकै थिएँ हिजो लाइभमा बसेर भनिएको थिएँ, तिमीहरूका बुढी रुन्छन्, तिमीहरू जेल जान्छौ, बुढी पहिला जान्छ।
दाइ सभ्य भएर बोल्नु न, पटक पटक किन क्यामेरामाथि तपाईँले हातपात गर्दै हुनुहुन्छ?
मैले क्यामेरामाथि हातपात होइन, म मान्छेमाथि पनि हातपात गर्न सक्छु। किन सक्छु भने तपाईँहरू कस्तो उल्टो प्रश्न सोध्नुहुन्छ। आन्दोलनमा गएका मान्छेले मिनबहादुर गुरुङको घर भत्काउँछन्, आन्दोलनमा गएका मान्छेले पार्टी कार्यालय भत्काउँछन्, आन्दोलनमा गएका मान्छेले प्राइभेट घर भत्काउँछन्, पत्रकारलाई हमला गरेर पत्रकारलाई मार्छन्। दुर्गे प्रसाईले एक दिन अगाडि नि भड्काउ भाषण दिएको थियो त, कुरा गरेको थियो त, भिडियो लिक भइसक्यो त, एक दुईजना मान्छे मारिदिनुपर्छ, त्यसपछि नेताका घर घरभित्र कुट गरेर चाहिँ निकालेर यिनलाई जिउँदै आगो लाउनुपर्छ भनेर दुर्गे प्रसाईको भिडियो आइसक्यो त।
नेताहरू त फटा छ भन्नु होला नि त।
नेताहरू फटा कसरी हुन्छन्? पब्लिक यस्ता फटा भएपछि हिजो तिनै मानव थिए राजालाई हटाउने, राजालाई मार्ने, आज तिनै राजा ल्याउ भन्दैछन्। लाज लाग्दैन यो देशमा। ए मेरी आमा, के उनाटो यो देश।
शीर्ष नेताहरूले त कुर्सीकै मात्रै खेलबार गरिरहेछ नि त जहिले पनि, सत्ताको लागि मात्रै।
सुन्नु सुन्नु सुन्नु, मैले गणतन्त्र लोकतन्त्रका नेता ठिक छन् पनि भनेको छैन।
दाइ तपाईँ नि होइन जनता हो, एमालेको कार्यकर्ता भएर पत्रकारमाथि हमला नगर्नु।
सुन्नु, यही व्यवस्थालाई सुन्नु। तपाईँ एउटा कुरा, तपाईँले कुन तरिकाले भन्नुहुन्छ म एमालेको कार्यकर्ता?
तपाईँको यो जगल्टाले सर्वजित डराउँदैन, तपाईँको यो जगल्टा देखेर सर्वजित डराउँदैन।
तपाईँले कुन तरिकाले भन्नुहुन्छ कि म एमालेको कार्यकर्ता भनेर? कहाँ देख्नु भएको छ तपाईँले मलाई कुनै जुलुसमा, कुनै ठाउँमा, कुनै नेतासँग?
सम्माननीय प्रधानमन्त्रीको त दाइ नात होइन केपी ओलीको। तपाईँ
अनि यहाँनिर यो देशको प्रधानमन्त्री को हो? प्रधानमन्त्रीको पनि इज्जत नगर्ने हामीले? सम्माननीय प्रधानमन्त्री।
इज्जत छ, इज्जत छ, तपाईँको जगल्टा छ भन्दैमा यो क्यामेरामा कतिचोटि हानिसक्नुभयो
मेरो सुन्नु सुन्नु, मेरो जगल्टाले दुनियाँलाई डिस्टर्ब गरेको छ। सबैभन्दा पहिला ज्ञानेन्द्र शाही र दुर्गे प्रसाईलाई डिस्टर्ब गरेको छ। यो देशलाई सही ठाउँमा पुर्याउने र सही तरिकाको राजनीति गर्ने भनेको अहिले केपी शर्मा ओलीज्यू मात्रै हुनुहुन्छ, अरू सब बुकुम पासे छन्। आजको दिनमा केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभएको थिएन भने यो देश बङ्गलादेश र श्रीलङ्का बनाइसक्थ्यो दुर्गे प्रसाई।
दाइ? अघि पनि मैले यहाँ क्यामेरामा रेकर्ड गरिसकेको छु।
यो विचार गर्नु होला तपाईँहरूले।
तपाईँले अघि भन्नुभएको छ पुण्य र मेरो काम भनेको हिजोको को कहाँबाट आउँछ भन्न सुराकी गर्ने काम भन्नुभयो।
हो, अनि हामीलाई देशको माया छ। सुन्नु न, हामीलाई देशको माया छ।
पुण्य सर पनि एमालेको, त्यो त्यत्रो तल आन्दोलन हुँदा मान्छे मर्दा घर जलाउँदा कहाँ हुनुहुन्थ्यो?
सुन्नु न, सुन्नु, घर जलाउँदा सबैभन्दा पहिला हामीले नि जानकारी दिएको हो।
मिडियामा भुके जस्तो हुन्छ, मिडियामा भुके जस्तो हुन्छ।
मिडियाको मान्छेलाई माथि मार्दैछन् भनेर त्यो दमकल छ नि, दमकल, जब दमकललाई रोके यिनीहरूले माथिबाट मान्छे चिच्याउँदै थियो, हामी लाइभमा बसेर बोलेका छौँ, मान्छे मारो है दुर्गे प्रसाईले, पत्रकार मारो है दुर्गे प्रसाईले। हिजो राज्यका चौथो अङ्ग भनेर यिनै मिडियाबाट भाइरल हुने दुर्गे प्रसाईले आज पत्रकार मारे।
हिजो नि दाइ वास्तवमा भन्नुभन्दा राज्यबाट धेरै कमजोरी भएर रहेछ।
केही भएको छैन राज्यबाट कमजोरी।
प्रहरी प्रशासनलाई फोन गर्दा एक घन्टाभित्रमा नि आएन अरे,
हिजो कमसे कम 200 जना मान्छे मर्नु पर्थ्यो त्यो आन्दोलनमा, 200 जना। अनि ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाही, कमल थापा, राजेन्द्र लिङ्गदेन र दुर्गे प्रसाई जस्तालाई तुरुन्तको तुरुन्त राज्यले हातकडी लगाएन भने फेरि हामी प्रधानमन्त्री विपरीत आन्दोलन गर्छौँ। किन लोकतन्त्र हामी नेपाली जनताको खुन र पसिनाले मिलेर बनाएर ल्याएको लोकतन्त्रमाथि ढाबा बोल्नेलाई छ नि यति घुसाइन्छ, यति वात्त मुखमा। यो कुरा विचार गर्नु होला। त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने हिजो पुलिस प्रशासन पनि ठिक छ, आर्मी पनि ठिक छ।
समयमा आएन अरे दाइ।
समयमा
फोन गरेको एक घन्टामा नै आएन भन्दैछ।
त्यो आन्दोलनमा प्रत्येक एक व्यक्तिसँग एउटा सिभिलको पुलिस थियो। हिजोको आन्दोलनमा तपाईँ के कुरा गर्नुहुन्छ? देशको प्रधानमन्त्री हो केपी ओली भनेको।
त्यहाँ पार्टी कार्यालय जलेको ठाउँ पारिपट्टि त्यहीँ पुलिस बिट छ, त्यहाँ पनि आएन भन्ने कुरा छ क्या।
सुन्नु न सुन्नु, सबै आइसकेको छ, पुलिस प्रशासन आएको छ, ठाउँमा पुगेको छ, पुलिसका पनि टाउका फुटेका छन्, पुलिसका पनि खुट्टा भाँचेका छन्, आन्दोलनकारीले खुट्टा भाँचिया छन्। जब दुर्गे पर्सैले पुलिसलाई त्यसरी गाडीले पेल्छ भने दुर्गे पर्सै कहाँ छ? चाँडोमा चाँडो राज्यले यसको मुखुडा देखाएर यसलाई 15 देखि 27 वर्षसम्म जेल हाल्नुपर्छ।
तपाईँहरूको सरकार छ त दुई तिहाईको, किन कारवाही गर्नु नसकेको?
सरकार सबै नेपाली जनताको, तपाईँहरूको कसरी भन्नु?
एमाले काङ्ग्रेसको छ नि त।
तपाईँहरूको होइन, तपाईँहरूको चाहिँ सरकार होइन। तपाईँले कसरी भन्नुहुन्छ कि हामी त कसैको लागि बोल्यौँ भने?
हामी भनेको पत्रकार भनेको कसैको पार्टीको नि हुँदैन, स्वतन्त्रता हो हामी, स्वतन्त्रता हो हामी, हामी जनता पक्ष हो, जनता पक्षदार।
अनि राज्यको चौथो अङ्ग तपाईँहरू कसरी पार्टीगत होइन? कोही दुर्गेका लङ्गोटी भएर बसेका छन् मिडिया। हामी नभन्नु न, म भन्नु न।
म जनता पक्षदार हो।
हो त्यसो भन्नु। के सबै मिडियाको तपाईँ जिम्मा लिन सक्छ?
तपाईँ जस्तो पार्टीको झोले बोकेको छ र सर्वजितले?
मैले कुन पार्टीको झोला बोके तपाईँ देखाइदिनु, म तपाईँको गु खाइदिन्छु।
तपाईँ केपी ओलीकै मात्रै गुणगान गाउने?
म त यो देशको प्रधानमन्त्रीको गुणगान गाउनुपर्छ, रक्षा मन्त्रीको गाउनुपर्छ, गृहमन्त्रीको भेट्नु पनि पर्छ, गर देश सामूहिक कुराहरू पनि राख्नुपर्छ भने भेट्दैमा गफ गर्दैमा हामी पार्टीका झोले हुन्छौँ। स्वतन्त्र, सुन्नु सुन्नु, म को स्वतन्त्र राष्ट्रियवादी युवा, कम्युनिस्टको विचार।
त्यहाँ आन्दोलनकारीहरूले लाइभमै भनेको छ प्रहरी प्रशासन समयमा आएन भनेर।
रविरत्न चूडाल भनेको कम्युनिस्टको, एकछिन, रविरत्न चूडाल भनेको कम्युनिस्टको सिद्धान्त बोकेको एकमात्र राष्ट्रियवादी युवा हो। कसैको लुङ्गी पक्रेर हिँडेको छैन। मेरो काम भनेको यो देशको आवाज उठाउनु हो। लोकतन्त्र गणतन्त्रमा भनेको राजाको नाम लिनु भनेको अपराध हो। र दोस्रो नम्बर कुरा, म विकास र समृद्धि चाहन्छु, एकता चाहन्छु र कुनै नेतासँग न मैले एक रुपियाँ लिएको छ, न कुनै पार्टीमा म गएको छु, न अहिलेसम्म कसैलाई भोट दिएको छु, न कुनै मिडियाबाट एक रुपियाँ खाएको छु, न कुनै पब्लिकबाट एक रुपियाँ खाएको छु। म त आफ्नो केसमा लड्दा लड्दै, यिनले लगाइदिएका मुद्दामा लड्दा लड्दै मेरो करोड रुपियाँ सिद्धियो।
यो जगल्टा पार्लेर मान्छे थर्काउँदै हिँड्ने, सभ्य भएर बोल्ने।
किन जगटा भनेको त मेरो यो जटा हो, जटा। हामी वस्त्र र शस्त्रको युद्ध गर्छौँ। हामी कहिले पनि ज्यानलेवा हमला गर्दैनौँ, कसैलाई कुट्दैनौँ, आन्दोलनमा जाँदैनौँ र आन्दोलन रहित, आन्दोलन मुक्त यो देश बनाएर हामी छाड्छौँ।
दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? हिजो नसोचेको घटना त्यत्रो भयो होइन, यसको जिम्मा कसले लिने हो?
म के भन्न चाहन्छु भने
राज्यले लिने हो कि राजावादीले लिने हो?
2 करोड 91 लाख जनतालाई राखेर गीतामाथि हात कसम खाएर म के भन्न चाहन्छु भने श्रीमान अनि प्रधानमन्त्रीज्यू र अदालतलाई म के भन्न चाहन्छु भने चाँडोमा चाँडो हिजोको जति पनि अराजकता छ सबै राजावादीहरूले गरेका हुन्, दुर्गे प्रसाई जस्ता अपराधीहरूले। गीतामा हात राखेर भन्छु, यिनलाई तत्काल तुरुन्त पकडेर ज्यान केसमा, कर्तव्य ज्यानमा मुद्दा चलाएर यिनलाई आजीवन कारावास राख्नुपर्छ। र रविरत्न चूडाल भनेको एकमात्र कम्युनिस्टको सिद्धान्त बोकेको, एउटा मात्रै कम्युनिस्टको सिद्धान्त बोकेको राष्ट्रियवादी युवा रविरत्न चूडाल हो। र रविले एकता र विकास समृद्धि चाहन्छ। कुनै माइकालालबाट एक रुपियाँ खाएको छैन, कुनै मिडियाबाट खाएको छैन, कुनै नेताबाट खाएको छैन। म जे बोल्छु मेरो देशको लागि र मेरो हक र अधिकारको लागि बोल्छु। हस्, यति भन्दै म बिदा माग्छु।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
लाल सलाम सबलाई, लाल सलाम। जय नेपाल, जय राष्ट्रियवाद।